म यस स्टेजमा सञ्चारकर्मी तथा सफल व्यवसायी गोबिन्द गिरीज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्दछु।
आज निकै खुसी लागेको छ कि अनलाइन व्यवसायीहरूको पीडा बोल्नका लागि एउटा संस्था जन्मिएको छ। यो जन्माउने अभियानमा जो जो मित्रहरू लाग्नुभयो उहाँहरूका लागि म एकचोटि जोरदार तालीका लागि सबैलाई आग्रह गर्दछु। यो मुलुक आज किन पछाडि छ भन्दा जसले दुःख गर्छ, जसले मेहनत गर्छ, जसले आफ्नै खुट्टामा उभिने पहल गर्छ, त्यो मेहनतको, त्यो परिश्रमको, त्यो दुःखको यहाँ सम्मान हुँदैन। त्यो कारणले आज मुलुक पछाडि छ। र आज यदि हामीले हरेक पेसालाई सम्मान गर्न सिक्यौँ भने पक्कै पनि छिटै देश अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। हामी पनि अरूलाई सम्मान गरौँ र हामीलाई पनि सम्मान मिल्छ, त्यसतर्फ हामी उन्मुख हौँ भन्न चाहन्छु। संस्था जन्मियो, संस्था जन्मिसकेपछि संस्थासँग धेरैले धेरै आशाहरू राखेका हुन्छन्, त्यसका सदस्यहरू धेरै आशाहरू राखेका हुन्छन् र ती आशाहरूमा पक्कै पनि यहाँहरूले तुषारापात हुन दिनुहुने छैन, पक्कै पनि राम्रा कामहरू गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। र त्यसका लागि म यहाँहरूलाई, म पनि केही सङ्घ संस्थाहरूमा आबद्ध भएर केही अभियानहरू चलाएको अनुभवको आधारमा यहाँहरूलाई केही सल्लाह म दिन चाहन्छु। केन्द्रीय कार्य समितिले विशेष गरेर जो तपाईँहरूको सदस्य बन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको, त्यो कम्तीमा तपाईँको सदस्य भइसकेपछि त्योसँग सम्बन्धित, जस्तै वडामा दर्ता भएको हुनसक्छ, कुनै कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको हुनसक्छ, कोही चाहिँ तपाईँको घरेलुमा दर्ता भएको हुनसक्छ, ती फरक फरक ठाउँमा फरक फरक ढङ्गले एउटै नाम पनि दर्ता हुनसक्छ। तर जब तपाईँकोमा कुनै नाम दर्ता हुन्छ, त्यो नामलाई तपाईँहरूले आधिकारिक रूपमा अर्को ठाउँमा नदोहोरिने गरी चाहिँ त्यसको लागि पहल गरिदिनु होला, ताकि नदोहोरियोस्। कुनै पनि एउटा नाम, जस्तै कुनै काठमाडौँ महानगरपालिकामा दर्ता भएको नाम छ, तपाईँसँग आबद्ध भइसकेपछि तपाईँहरूले त्यो नाम अर्को कुनै पनि क्षेत्रमा तपाईँको दर्ता हुन नसकोस्, त्यसले संस्थाको महत्त्व बढाउँछ। तपाईँ काठमाडौँमा पनि त्यही नाम छ, ललितपुरमा पनि त्यही नाममा दर्ता हुन पायो, त्यसपछि गएर जिल्ला प्रशासनमा पनि दर्ता हुन पायो, अथवा चाहिँ तपाईँ घरेलुमा पनि दर्ता हुन पायो, सबैतिर फरक फरक नाममा दर्ता हुन के अरे फरक फरक ठाउँमा एउटै नाम दर्ता भयो भने त्यो संस्थाको महत्त्व अलिक कम हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूको संस्थामा जो आबद्ध हुन्छ त्यसको पैरवी चाहिँ यहाँहरूले गर्नुपर्ने हुन्छ। एउटा त्यसतर्फ तपाईँहरूले के गर्नु पर्यो भने एउटा बुकलेटमा तपाईँहरूसँग जुन जुन कम्पनीहरू दर्ता हुन्छन् त्यो एउटा बुकलेटमा तपाईँको त्यो नाम ताकि दर्ता भइसकेको छ है भन्ने हिसाबले म्यासेज जानु पर्यो कि सबैले त्यो म्यासेज पाइसक्नु पर्यो। र त्यो नाममा दर्ता गर्न आधिकारिक रूपमा सरकारले त दिन्छ। तपाईँको हेर्नुहोस्, वडामा एउटा कुनै काठमाडौँको वडामा दर्ता भएको छ भने दर्ता हुने बित्तिकै प्यान पाइन्छ, तर ललितपुरको कुनै वडामा गएर दर्ता हुन पाउँछ, एन्ड तर अझै काठमाडौँको अर्को वडामा पनि दर्ता हुन पाउँछ क्या। तर यदि यो संस्थाले तपाईँको यो नाम दर्ता भइसकेको छ भनेर तपाईँको यदि म्यासेज रिले गर्न सक्यो भने त मान्छे डबल हुन त चाहन्न नि त, दोहोरिन त चाहन्न। त्यो कारणले गर्दा त्यसमा यहाँहरूको ध्यान जाओस् भन्न चाहन्छु। र अर्को यो वर्ष यहाँहरू जुन दर्ता हुनुभएको छ, अर्को वर्षसम्म एउटा उद्देश्य के लिनु पर्यो भने कम्तीमा हामी उद्योग वाणिज्य महासङ्घमा हामी आबद्ध हुन सक्ने हिसाबले अगाडि बढ्ने कोसिस गर्नुपर्ने हुन्छ। अनि त्यसका लागि केही प्रदेशमा तपाईँको र केही जिल्लामा त्यहाँ विधानमा छ, यतिवटा जिल्ला अथवा यतिवटा प्रदेशमा चाहिँ संस्था हुनुपर्छ भन्ने कुराहरू छ, त्यसमा यहाँहरूले ध्यान दिनुहोला भन्न चाहन्छु। अब यो प्रदेशको कुरामा अब जो अब संविधान सभाको सदस्य हुनुहुन्छ उहाँ पनि यहाँ हुनुहुन्छ। अहिले प्रदेश वास्तवमा निकै गाह्रो भएको छ। प्रदेश अब रहन्छ कि रहन्न, वास्तवमा सबै नेताहरूलाई, सबै पार्टीका नेताहरूलाई हामीले यो प्रदेश खास यो एउटा बिचौलिया खालको सरकार नभएको पनि हुँदो रहेछ भन्ने सबैलाई परेको छ। तर अप्ठ्यारो कहाँनिर छ भने 600-700 जना त रोजगार पाएछ, त्यो हिसाबले मात्र यो प्रदेश अडिरहेको अवस्था हो। नत्र यो मुलुकलाई प्रदेश चाहिँदैन भन्ने कुराहरू धेरैतिर आइसकेको छ। किनभने सङ्घीयता हुनका लागि तिनवटै सरकार चाहिन्छ भन्ने छैन, दुईवटा सरकार भए पनि सङ्घीयता त रहन्छ। तर के हो भने प्रदेश चाहिँ विशेष गरेर चाहिँ पार्टीका चाहिँ तपाईँको कार्यकर्ताहरूलाई पाल्नका लागि, पार्टीका कार्यकर्ताहरूलाई धान्नका लागि अब तिनीहरूलाई कहाँ लाने, त्यो एउटा समस्या हो। यो मुलुकले 7-7वटा प्रदेश धान्दैन भन्ने त सबै कङ्ग्रेसलाई पनि थाहा छ, कम्युनिस्टलाई पनि थाहा छ, राप्रपालाई थाहा छ, सबैलाई त्यो एकचोटि यो परिसकेको छ। तर अब केही अझै पनि भन्दै हुनुहुन्छ अझ प्रदेश पुगेन भन्नेहरू पनि हुनुहुन्छ।
त्यो कारणले गर्दा प्रदेश कमिटीको बारेमा हामी सोच्न सकिन्छ होइन, तदर्थ समिति बनाएर जाने अथवा जस्तै 1 र 2 नम्बर प्रदेशको एउटा, 3 नम्बर प्रदेशको एउटा कमिटी अथवा 4 र 5 को एउटा कमिटी भोलि भयो भने पनि यो एउटा यदि यथार्थ वास्तविक हिसाबले आर्थिक रूपमा विश्लेषण गरियो भने यो मुलुकमा प्रदेशको सङ्ख्या त घट्छ घट्छ कि प्रदेश नरहने अवस्था हुन पनि सक्छ, प्रदेश सङ्ख्या घट्ने अवस्था पनि रहन्छ। त्यो हिसाबले पनि हामीले विचार गरेर पनि कमिटीहरू बनाउन सकिन्छ। र जुन एउटा राम्रो कामको सुरुवात भएको छ यो कामका लागि हार्दिक आभार र यहाँहरू जुन ढङ्गले अगाडि बढिरहनु भएको छ थप ऊर्जा थप्नका लागि मेरो यहाँ उपस्थिति हो, यहाँहरूलाई थप उत्साह दिनका लागि मेरो उपस्थिति हो। यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।